तपाईँहरूले थाहा पाइहाल्नुभयो होला यो रियाक्सन भिडियो हो भनेर। हामी उसो आइसक्नु भएन अघि डाइनेक्सरको रियाक्सन लिएर आज फेरि रियाक्ट गर्दैछौँ। के को रियाक्ट गर्दैछौँ तपाईँहरूलाई थाहा छँदैछ। उत्सव दाइलाई जे मनपर्छ
त्यही
आफ्नै च्यानल त।
तर आज एनफ रियाक्सन भइसकेको छ, त्यही पनि हामी लास्टमा अलिकति बाँकीको एनर्जी लिएर रियाक्सन गर्नेछौँ।
पर्वत ब्रोको फेरि अर्को भिडियोबाट हामी पैसा कमाउन चाहन्छौँ। त्यति भन्दै हामी आजको यो प्रस्तुति।
केही पैसा आउँदैन यार, खास रमाइलोको लागि हो यो।
ए सरी, कहाँ आउनु पैसा, मोनिटाइजै भएन च्यानलमा, कहाँ पैसा त कहिले कहिले।
प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला, मोनिटाइज गर्ने गरिदिनु होला, ताकि हामी नयाँ नयाँ चिजहरू लिएर हामी उपस्थित हुनेछौँ। सो सुरु गरौँ आजको रियाक्सन भिडियोज।
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा
मान्य सदस्यलाई म यहीँनिर ध्यान आकर्षण गराउँछु फेरि। मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ।
लाज मात्र पार्दैन मुख हेर्नु।
त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला
मैले एन्सरै थाहा रहन्छ जस्तो निस्केको थियो।
मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो, त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
बस्नुहोस् दिदा।
अब हस् भनेर पनि बस्दैन फेरि।
तपाईँहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता
मै हो। अहिले त जो खान्छ हौ जेनजीहरूको पर।
भइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
कस्तो हाँस उठ्ने कुरा देखेर दाइ, तर
पक्षमा हुने माननीय हुन्न भन्नुहोस्।
मिल्दैन जस्तो लाग्यो है। त्यही त, यस्तो शान्त हुनुपर्छ हामी। यो हर्के के सोचिरह होला है हर्के दाइ?
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार।
खतम।
आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
भन्दा भन्दा मान्छे हिँडिरहेको छ क्या।
दाइ, यो त हाम्रो यो चिया पान समारोह जस्तै भइरहेछ हौ।
सुमच म्यान।
बसिदिनुहोस् न एकछिन, सुत्दिनु चोचो त्यताभित्र हेर्नु।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो।
ठुला सिँचाइ प्रणालीको आधुनिकीकरण।
अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ।
अब म प्रतिनिधि सभा नियमावली 2079 को
चल्दैछ। आइया,
के हो तर बाबा,
के सेक्युरिटी हो त्यस्तो त्यो?
के प्रोटेस्ट हो प्रधानमन्त्रीको, प्रधानमन्त्रीज्यूको के हो प्रोटेस्ट? हर्क साइकल
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो।
केका केटा केटी पारा भन्छ हर्के डाका गाजा खाँदा नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन ता डाकालाई नि।
उसले
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा
खतरा मान्छे यार, तपाईँहरूलाई श्राप फिर्ता अरे मागेको छ। कस्तो हान्दिएको के श्राप दिएको थियो, रिसमा दिए, फिर्ता लिए ल फिर्ता लिए।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुने। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुने।
चल्दिएको
सब विरोध गरेर बेला बुढा मस्त फोन चलाउँदै बसिरहेको थियो क्या कुर्सीमै।
अँ, मैले देखाएको थिएँ।
गयो भन्छ के भने खोइ थाहा छ नि त।
बोल्न पाउनु भएन किन हो?
बोल्न पाएको नपाएको होइन, मैले म आफै नबोलेको।
65 पर्सी त पर्सी पर्सेन्ट।
आम्बो प्रतिशत भन्न लागि।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
त्यो त अति दामी यार। फेरि हेरौँ न यार।
सन्जय दत्त।
त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
खगेन्द्र सुनुवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
देखिसकेको देख्दैन।
सरी सरी।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त।
तपाईँले भन्नु राज्यसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो?
ल अब यहाँ भाइले
तानेर लगिदिरहेको
यसलाई एन्सर थाहा छैन भनेर क्या जोगाइदिएको। त्यो अगाडि उठ्नु नउठु गरेर।
मान्य सदस्यहरू के का लागि उठ्नुभयो?
डिप्रेसन।
सबै दलका विपक्षी दलका सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यस कारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
दुईजना मात्रै माइक पनि तल हेर्नु बिचरा टक्नाङ टक्नाङ।
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्ने छ, हाम्रो केही विधि छ, त्यस कारणले यहाँहरू बसिदिनु होला। त्यसपछि म आकस्मिक समय दिनेछु। यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, यहाँले आसन ग्रहण गरौँ। म
कति रिस उठ्छ होला यसलाई बिचमा बसेर है, शान्त भएर कति रिस उठ्छ होला बा त।
महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
वाइल्ड भनिदिनु।
मूर्ख, त्यसको दिमागमा गु भरिएको।
आम्बो बारेलाई
क्या देखना पड़ रहा है।
मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट। के भयो मान्य सदस्यज्यू?
सदस्य यो त एडिट गरेर हालेर
नबोल्दै
भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है, किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो?
र
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु, यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
यो त इन्डिया
पछाडिको को
कसको गाह्रो छ नि त्यहाँ।
हुँदैन आउँदैन, जन्तीमा झगडा,
जुत्ताको कुरा मिलेन हेर्नु,
जन्तीमा
जुत्ताको कुरा मिलेन भने जान लाग्यो।
बिचको बुढा कपाल बिग्रियो क्या भन्ने।
डिप्रेसन। त्यो अर्को चाहिँ हेर्नु न, त्यो पछाडि हो हो गर्छ। राईमाईलाई गाउँ छोडेर
म गाउँ धरान जान्छु नि, हुँदैन।
सबैले जानु होइन, नजानु जस्तो एक्टिङ पनि गरे, नजानु नजानु नजानु, हात पनि मिलाएन, त्यसलाई पनि लिएर गयो।
र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के
यता भन्ने मान्छे
नहीं हो सकता दाइ, नहीं हो सकता। मलाई कतिवटा आइदिनु
पुरानो सरकारहरूले त गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएछ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल
किन यो समयमा श्राप दिनुभयो डाक्टर साहब, नवप्रवर्तनलाई सहयोग नगर्नेलाई?
लाग्दैन नि, आमा पितृले श्राप दिँदा
जे नि भनिदिनु जे नि भनिदिन्छ आमा त्यो बेला हिँड्दाखेरि क्या फेरि त्यो बेला त्यो हो क्या, सोचेर भन्ने पितृ सितृ त्यो।
जान्छ, किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
तल हेर न।
ल thank you very much for watching.
Thank you very much for watching. बब्बा लाग्यो मलाई गाइजहरू यो हेर्नु हामी तपाईँहरूको अगाडि ल्याइदिएको हो यो।
ल्याइदिएको मात्रै हो, हेर्नुहोस् है। अब एडिटरबाट पास भयो भने अपलोड हुन्छ, नत्र भने हामी बिदा भन्न चाहन्छौँ। Thank you हाम्रो पर्वत ब्रोको लागि, राम्रो एडिटको लागि। पुरै डिप्रेसन। ओके बाई।
दामी थियो ल guys.
अय्या।
Thank you so much. See you again.